Hello everyone, welcome back to my channel. Guys, हामीले हाम्रो डेली लाइफमा यस्तो खालको सेन्टेन्सहरू बोलिरहेका हुन्छौँ, जस्तै म मेरो बुवा आमाको अपेक्षा पुरा गर्न चाहन्छु, उसले सधैँ हाम्रो अपेक्षा पुरा गर्छ, तिमीले आफ्नो परिवारको अपेक्षा पुरा गर्न सकेनौ, हामी तपाईँको अपेक्षा पुरा गर्न असमर्थ छौँ। सो यस्तो खालको सेन्टेन्सहरू हामी हाम्रो डेली लाइफमा बोलिरहेका हुन्छौँ, जहाँ चाहिँ अपेक्षा पुरा गर्ने भन्ने सेन्स आउँछ। सो यस्तो खालको सेन्टेन्सहरूलाई अब हामीले अङ्ग्रेजीमा बनाउनु पर्यो भने हामी कसरी बनाउने, आजको भिडियोमा हामी सिक्न गइरहेका छौँ। यस्तो खालको सेन्टेन्सहरूलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नको लागि हामी जुन फ्रेजको युज गर्छौँ त्यो फ्रेज छ live up to someone's expectations. Live up to someone's expectations. Live up to someone's एक्सपेक्टेसन्सको नेपालीमा अर्थ के हुन्छ भन्दा कसैको अपेक्षा पुरा गर्नु अथवा कसैले चाहेको जस्तो गर्नु वा भन्नु हुन्छ नि। मानौ तपाईँबाट चाहिँ कसैले केही कुरा अपेक्षा गरेको छ हैन, केही कुरा अपेक्षा गरेको छ, यस्तो भइदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भनेर केही कुरा चाहेको छ तपाईँबाट, र तपाईँले यदि उसले चाहेको कुरा पुरा गर्नुभयो भने त्यसलाई हामी अपेक्षा पुरा गरेको भन्छौँ नि। सो कसैको अपेक्षा पुरा गर्ने सेन्समा हामी live up to someone's एक्सपेक्टेसन्सको use गर्छौँ। यो एकदमै महत्त्वपूर्ण फ्रेज हो, हामी हाम्रो डेली लाइफमा एकदम धेरै पटक प्रयोग गर्छौँ। सो एकदम फोकस्ड भएर भिडियोलाई पुरै अन्तिमसम्म हेर्नुहोला है त। अब यो live up to someone's expectations यो फ्रेजलाई युज गर्नको लागि हामीलाई एउटा सर्टेन स्ट्रक्चरको आवश्यकता पर्छ र यसको स्ट्रक्चर छ subject plus helping verb plus live up to someone's expectations plus object plus other words. सबैभन्दा पहिला हाम्रो आउँछ सब्जेक्ट। अब सब्जेक्ट भनेको त I, we, he, she, it, you, यो सबै हाम्रो सब्जेक्टहरू भयो। अनि आउँछ हेल्पिङ भर्ब। अब हामीले यो लिभ अप टु समन्स एक्सपेक्टेसन्सलाई हामीले हाम्रो सेन्टेन्समा मेन भर्बको रूपमा प्रयोग गर्छौँ। त्यस कारणले गर्दाखेरि अब हाम्रो सब्जेक्ट र हामी कुन टेन्समा सेन्टेन्स बनाइरहेका छौँ, सब्जेक्ट र टेन्स अनुसार के हुन्छ यसमा हाम्रो हेल्पिङ भर्बको हामी चुज गर्छौँ। अनि आउँछ live up to someone's expectations, जसमा हाम्रो यो लिभ छ नि, यो लिभ चाहिँ हाम्रो मेन भर्बको रूपमा हामी प्रयोग गर्छौँ र यसको डिफ्रेन्ट फर्मको हामी प्रयोग गर्न सक्छौँ। कहिले लिभ प्रयोग गर्छौँ, कहिले लिभ्स प्रयोग गर्छौँ, कहिले लिभड हुन्छ, कहिले लिभिङ पनि हुन्छ। हाम्रो सब्जेक्ट र टेन्सको अनुसार हामीले यो लिभको फरक फरक फर्मको प्रयोग गर्छौँ। अनि जुन यो समवन्स छ नि, हो यो समवन्स भनेको कसैको अपेक्षा पुरा गर्नु भनिरहेको छौँ। अब कहिलेकाहीँ मेरो भयो भने माई हुन्छ, तिम्रो भयो भने योर हुन्छ, उसको भयो भने हिज हुन्छ, उनको भयो भने हर हुन्छ, हाम्रो भन्यो भने आवर हुन्छ, तिनीहरूको उनीहरूको भन्यो भने देयर हुन्छ। त्यस कारणले यो समवन्सको ठाउँमा चाहिँ के हुन्छ, पोजेसिभ प्रोनाउनहरू हुन्छ, my, your, his, her, our, their जस्ता। अनि त्यसपछि हाम्रो अब्जेक्ट आउँछ र लास्टमा अरू पनि केही वर्डहरू बाँकी भयो भने त्यो चाहिँ हाम्रो अदर वर्ड्समा लास्टमा आउँछ है त। सो अब यो स्ट्रक्चर लगाएर हामीले अब केही इक्जाम्पलहरू गर्छौँ, जसको मद्दतबाट तपाईँहरूले एकदम क्लियरली बुझ्न सक्नुहुन्छ कि यसलाई हाम्रो डेली लाइफमा कसरी युज गर्न सक्छौँ हामी इङ्ग्लिस बोल्दा भनेर। सो अब हाम्रो पहिलो इक्जाम्पल रहेको छ, म मेरो बुवा आमाको अपेक्षा पुरा गर्न चाहन्छु। म मेरो बुवा आमाको अपेक्षा पुरा गर्न चाहन्छु। यसको मतलब के हो भन्दा बुवा मम्मीले चाहिँ मबाट केही आश गर्नुभएको छ, बुवा मम्मीले चाहिँ मैले केही गरिदिए हुन्थ्यो, यस्तो गरिदिए हुन्थ्यो भनेर मबाट केही चाहना गर्नुभएको छ, अनि त्यो चाहनालाई चाहिँ म पुरा गर्न चाहन्छु भन्न खोजेको। सो म मेरो बुवा आमाको अपेक्षालाई पुरा गर्न चाहन्छु। अब यसको इङ्ग्लिस ट्रान्सलेसन हेरौँ। I want to live up to my parents expectations. I want to live up to my parents expectations. अब सबैभन्दा पहिला आउँछ हाम्रो सब्जेक्ट आई, अनि त्यसपछि यसमा चाहने कुरा भएको छ, म चाहन्छु भनेको छ, त्यस कारणले वान्ट हुन्छ, I want. अनि के गर्न चाहन्छु भन्दा मेरो बुवा आमाको अपेक्षा पुरा गर्न, to live up to my parents expectations. कसको अपेक्षा? बुवा आमाको अपेक्षा। त्यस कारणले लिभ अप टु अनि त्यसपछि समन्सको ठाउँमा के भयो, my parents, मेरो बुवा आमाको भयो है त। अब यसमा एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भन्दा जब हामीले सिङ्गुलर नाउनको पोजिसन देखाउँछौँ त्यति बेला हामीले जहिले पनि के गर्छौँ, एपोस्ट्रोफी लेखेपछि यस थप्छौँ होइन, को बनाउनको लागि। जस्तै PARENT parent भनेको सिङ्गल फादर वा मदरलाई हामी प्यारेन्ट भन्छौँ, अनि प्यारेन्टमा एपोस्ट्रोफी यस लागेपछि प्यारेन्ट्स हुन्छ नि, यो हाम्रो बुवा आमाको भयो। त्यसै गरी अब किताबको भन्नु पऱ्यो भने बुक एपोस्ट्रोफी यस, सिङ्गुलरमा हामीले एपोस्ट्रोफी यस थप्छौँ, कन्ट्रीमा एपोस्ट्रोफी यस थपियो। त्यसै गरी यदि प्लुरलको बनाउनु पऱ्यो भने अब प्यारेन्ट्स, प्यारेन्ट्स भनेको त बुवा आमा हो, अनि PARENTS प्यारेन्ट्समा त अलरेडी यस हुन्छ, त्यस कारणले हामीले यसभन्दा पछाडि के गर्छौँ, एपोस्ट्रोफी मात्रै थपिदिन्छौँ। प्लुरललाई हामीले के गर्नको लागि, पोजिसन बनाउनको लागि है त। सो प्लुरलमा प्यारेन्ट्स, बुक्स, कन्ट्रिज, पिपल्स, यो सबै हाम्रो प्लुरल हो, जसमा के छ, अलरेडी यस लाग्छ, अनि यसभन्दा पछाडि हामी के थप्छौँ, एपोस्ट्रोफी थप्छौँ। तर सिङ्गुलरमा चाहिँ के हुन्छ, एपोस्ट्रोफी थपेर अनि फेरि यस थप्छौँ हामी। अब जति जति इक्जाम्पलहरू हामी गर्दै जान्छौँ ती सबै हाम्रो एक्जाम्पलहरूलाई तपाईँहरूले चाहिँ स्ट्रक्चरसँग रिलेट गर्नु होला है त। स्ट्रक्चर अनुसार नै हामी सेन्टेन्सहरू बनाउँछौँ। अब अर्को सेन्टेन्स छ, उसले सधैँ हाम्रो अपेक्षा पुरा गर्छ। मतलब हामीले ऊबाट जे कुरा इच्छा राख्छौँ, जे चाहन्छौँ ऊबाट, उसले सधैँ त्यो पुरा गर्छ। मतलब हाम्रो अपेक्षा उसले पुरा गर्छ। यो हाम्रो सिम्पल प्रेजेन्ट टेन्सको सेन्टेन्स हो, पुरा गर्छ भने भएर। सो अब यसको इङ्ग्लिस ट्रान्सलेसन हेरौँ। He always lives up to our expectations. He always lives up to our expectations. हाम्रो सब्जेक्ट he भयो अनि हिमा के लाग्छ? अब अलवेज त सधैँ भन्नको लागि अलवेज, अनि लिभ्स लाग्छ, किनभने सिम्पल प्रेजेन्ट टेन्समा हिभन्दा पछाडि भर्ब फाइभ चाहिन्छ। ही भनेको हाम्रो third person singular, so verb five lives लाग्यो। He lives up to our expectations. हाम्रो अपेक्षा भने भएर our expectations. तिम्रो भएको भए योर हुन्थ्यो, मेरो भएको भए माई हुन्थ्यो। सो यो हामीले यो कुरा चाहिँ राम्रोसँग बुझ्नुपर्छ। र यसमा हाम्रो लिभको भर्ब फाइभ प्रयोग भएको छ है। मैले भने लिभको चाहिँ फरक फरक रूपको प्रयोग हुन्छ, किनभने यो हाम्रो मेन भर्बको रूपमा यसमा प्रयोग भएको छ। तिमीले आफ्नो परिवारको अपेक्षा पुरा गर्न सकेनौ। तिम्रो परिवारले चाहिँ तिमीबाट केही चाहना राख्नुभएको थियो, तिमीले चाहिँ त्यो पुरा गर्न सकेनौ, तिम्रो परिवारको अपेक्षा पुरा गर्न सकेनौ। सो अब यसको English translation, you couldn't live up to your family's expectations. You couldn't live up to your family's expectations. हाम्रो सब्जेक्ट you, अनि यसमा पुरा गर्न सकेनौ भन्दा कहिले पास्टमा सक्ने होइन, केही काम गर्न सक्ने क्षमताको कुरा आएको छ। सो हाम्रो could use हुन्छ, नेगेटिभ भएको कारणले गर्दा not. You could not live up to your family's expectations. कसको? तिम्रो परिवारको, your family's expectations. मैले आफ्नो बुवाको अपेक्षा पुरा गर्ने बाचा गरेको छु। मैले मेरो बुवाको अपेक्षा पुरा गर्ने बाचा गरेको छु। मेरो बुवाले चाहिँ मबाट केही इच्छा चाहना गर्नुभएको छ अनि उहाँको चाहनालाई पुरा गर्ने बाचा गरेको छु। अब यसको translation, I have promised to live up to my father's expectations. I have promised to live up to my father's expectations. I have promised, present perfect tense छ, बाचा गरेको छु भनेको छ। अनि के गर्ने? अपेक्षा पुरा गर्ने। To live up to my father's expectations, मेरो बुवाको भने भएर my father's expectations भयो। गत वर्ष बिजनेसले चाहेको जस्तो राम्रो गरेन। यसको मतलब के हो भन्दा योभन्दा अघिल्लो साल बिजनेसबाट जुन आशा गरिएको थियो त्यो पुरा भएन। सो बिजनेसले चाहिँ चाहेको जस्तो राम्रो गरेन भन्नु खोजेको। सो अब यसको English translation, the business didn't live up to expectations last year. The business didn't live up to expectations last year. अब यसमा हाम्रो सब्जेक्ट the business, अनि यसमा डिडन्ट लिभ अप टु आएको छ। किन? किनभने यो हाम्रो सिम्पल पास्ट टेन्सको नेगेटिभ सेन्टेन्स हो, जस्तो राम्रो गर्यो गरेन, गरेको गरेन होइन। सो नेगेटिभ बनाउँदाखेरि डिडन्ट अनि live up to expectations last year. अब यसमा हामीले चाहेको जस्तो भनेको भयो our expectations हुन्थ्यो, केही पनि भनेको छैन, त्यस कारणले जस्ट एक्सपेक्टेसन्स है त। अब हामीले चाहेको जस्तो राम्रो गरेन भन्नु र हाम्रो अपेक्षा पुरा गरेन के बिजनेसले हाम्रो अपेक्षा पुरा गरेन भन्नु एउटै नै हो। So the business didn't live up to expectations last year. हाम्रो भएको भए आवर हुन्थ्यो, तिम्रो भएको भए योर हुन्थ्यो, मेरो भएको भए माई हुन्थ्यो, तर यस्तो केही पनि छैन। त्यस कारणले गर्दाखेरि हामीले यसमा एक्सपेक्टेसन्स लास्ट इयर मात्र गऱ्यौँ। हामीले यो अस्पतालको बारेमा धेरै राम्रो कुराहरू सुनेका थियौँ, तर यहाँको सेवाले हाम्रो अपेक्षा पुरा गरिरहेको छैन। मतलब हामीले चाहिँ यो अस्पतालको बारेमा धेरै राम्रो कुराहरू सुनेका थियौँ अनि त्यही राम्रो कुराहरू सुनेर यहाँ एकदम राम्रो होला यो अस्पतालको सेवा सुविधा भनेर हामी यो अस्पतालमा आयौँ, तर यहाँको सेवा सुविधाले हाम्रो अपेक्षा पुरा गरिरहेको छैन। मतलब हामीले सोचे अनुसारको यहाँ सेवा सुविधा हामीले पाइरहेका छैनौँ भन्नु खोजेको होइन। सो हाम्रो अपेक्षालाई यसले पुरा गरिरहेको छैन। अब यसको English translation, we had heard so many good things about this hospital. हामीले यो अस्पतालको बारेमा धेरै राम्रो कुराहरू सुनेका थियौँ, but the service is not living up to our expectations. तर यहाँको सेवाले हाम्रो अपेक्षा पुरा गरिरहेको छैन। प्रेजेन्ट कन्टिन्युस टेन्सको नेगेटिभ सेन्टेन्स है त। So but the service is not living up to our expectation. अब हाम्रो हेल्पिङ भर्ब is हुन्छ अनि भर्ब फोर चाहिन्छ नि त। So is not living up to our expectations. मलाई आशा छ तिम्रो नयाँ प्रोजेक्टले मेरो अपेक्षा पुरा गर्नेछ। मतलब तिम्रो नयाँ प्रोजेक्टबाट चाहिँ मैले जे आशा गरेको छु, मैले जे चाहेको छु त्यो चाहिँ त्यसले पुरा गर्नेछ भनेर भन्दैछु। अब यो हाम्रो फ्युचर टेन्सको भयो, सिम्पल फ्युचर टेन्सको सेन्टेन्स भयो। अब यसको English translation, I hope your new project will live up to my expectations. I hope your new project will live up to my expectations. I hope, मलाई आशा छ तिम्रो नयाँ प्रोजेक्टले मेरो अपेक्षा पुरा गर्नेछ। Your new project will live up to, will आउँछ अनि त्यसपछि भवन आउँछ है। So will live up to my expectations. हामी तपाईँको अपेक्षा पुरा गर्न असमर्थ छौँ। मतलब तपाईँले जुन आश गर्नुभएको छ हामीबाट, जुन चाहना गर्नुभएको छ हामीबाट, हामी तपाईँको आशालाई, तपाईँको चाहनालाई पुरा गर्न असमर्थ छौँ, सक्षम छैनौँ, असक्षम छौँ भन्न खोजेको। सो अब यसको English translation, we are unable to live up to your expectations. We are unable to live up to your expectation. असमर्थ छौँ भन्नको लागि हामीले यसमा अनेबल टुको युज गरौँ है त। So we are unable to live up to your expectations. अब हाम्रो आजको लास्ट इक्जाम्पल रहेको छ, तपाईँले आफ्नो ग्राहकहरूको अपेक्षा पुरा गर्नुपर्छ। मतलब तपाईँले चाहिँ तपाईँको ग्राहकहरूको अपेक्षा पुरा गर्नुपर्छ। तपाईँको ग्राहकहरूले के इच्छा गरेका छन्, के चाहना गरेका छन्, उनीहरूले भनेको जस्तै गर्नुपर्छ, उनीहरूको अपेक्षालाई पुरा गर्नुपर्छ। सजेसन दिइरहेको छु। सो सजेसन दिँदाखेरि गर्नुपर्छ भनेको छु, त्यस कारणले हाम्रो यसमा सुडको युज हुन्छ। अब यसको ट्रान्सलेसन हुन्छ, you should live up to your customers expectations. You should live up to your customers expectations. You त्यसपछि हाम्रो मोडल हेल्पिङ भर्ब के हुन्छ यसमा should use हुन्छ। अनि verb one live up to your customers expectation भनेको तपाईँको आफ्नो ग्राहकहरूको आशाहरू अपेक्षाहरू चाहिँ पुरा गर्नुपर्छ। अब यसमा हाम्रो के छ अहिले ग्राहकहरूको भने भएर कस्टमर्स छ नि, जसमा अलरेडी यस लागेको छ अनि हामीले पछाडि एपोस्ट्रोफी मात्रै थपेका छौँ, कस्टमर्स एक्सपेक्टेसन। यो हाम्रो प्लुरललाई हामीले को बनाउँदाखेरि के हुन्छ, लास्टमा एपोस्ट्रोफी थप्नुपर्छ। सो गाइज आज हामीले केही इक्जाम्पलहरू प्र्याक्टिस गऱ्यौँ live up to someone's expectation यो फ्रेज युज गरेर। यो एकदमै महत्त्वपूर्ण फ्रेज हो। सो तपाईँहरूलाई अब म यसमा दुईवटा होमवर्कको लागि सेन्टेन्सहरू लिएर आएको छु। पहिलो छ, तिम्रो अपेक्षा पुरा गर्न मलाई कठिन लाग्यो। दोस्रो छ, के यो बिदा तिमीले चाहेको जस्तै भयो त? यसको मतलब के यो बिदाले चाहिँ तिम्रो अपेक्षा पुरा गर्यो त, तिमीले चाहेको जस्तै भयो त यो बिदा भनेको होइन। सो यो दुईवटा सेन्टेन्सलाई चाहिँ तपाईँहरूले आज हामीले सिकेको फ्रेज लगाएर तपाईँहरूले ट्रान्सलेट गरेर कमेन्ट सेक्सनमा लेख्नुहोला र म सही छ वा छैन चेक गरेर रिप्लाई गर्नेछु। सो गाइज तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने प्लिज भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला अनि मेरो युट्युब च्यानल इङ्ग्लिस साधनालाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला ताकि मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूलाई सबैभन्दा पहिला आउनेछ। गाइज एउटा कुरो म यहाँ तपाईँहरूलाई के इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु भने हामीले जति पनि यस्ता फ्रेजहरू सिक्छौँ नि, एडभान्स्ड इङ्ग्लिस स्ट्रक्चरहरू जुन हामी डेली लाइफमा नेपाली बोल्छौँ अनि त्यस्तो ठ्याक्कै जसरी नेपाली बोल्छौँ त्यसै गरी इङ्ग्लिस बोल्नको लागि यस्ता फ्रेजहरू सिक्नु हामीले आवश्यक छ। र यी सबै फ्रेजहरू सिक्नको लागि चाहिँ हामीलाई टेन्सको नलेज एकदम धेरै चाहिन्छ। टेन्सको नलेज अनि यस्तो should, could, can, मस्टहरू, have to, has to यस्ता मोडल हेल्पिङ भर्बहरूको युज पनि हामीले धेरैभन्दा धेरै जान्नुपर्छ। त्यस कारणले गर्दा म तपाईँहरूलाई एकदम हम्बली रिक्वेस्ट गर्छु कि तपाईँहरूले टेन्सको भिडियो लेक्चर एकदम राम्रोसँग हेरेर टेन्समा चाहिँ आफ्नो पकड राम्रो बनाउनु होला है त। किनकि आज हामीले जति पनि इक्जाम्पलहरू प्र्याक्टिस गऱ्यौँ ती सबै टेन्समासँग रिलेटेड छन् अनि यो मोडल हेल्पिङ भर्बसँग रिलेटेड छन्। त्यस कारणले गर्दाखेरि हामीले सेन्टेन्सको स्ट्रक्चर बनाउनै जान्दैन, सेन्टेन्स बनाउनै जान्दैनौँ यदि हामीलाई टेन्स आउँदैन भने। त्यस कारणले यस युट्युब च्यानलमा मैले 12वटै टेन्सको पुरै सबैवटा फर्महरूको चाहिँ डिटेलमा भिडियो लेक्चर बनाएर हालेको छु। तपाईँहरूले त्यहाँ गएर राम्रोसँग टेन्स हेरेर आफ्नो पकड चाहिँ टेन्समा राम्रो बनाउनु होला। अनि have to, has to, had टूहरू, त्यसपछि should, must, could, can सबैको भिडियो लेक्चर मैले डिटेलमा बनाएको छु। तपाईँहरूले त्यो हेरेर पुरै डिटेलमा सेन्टेन्स राम्रोसँग बनाउन सक्नुहुने भयो भने अनि यस्ता एडभान्स स्ट्रक्चरहरू तपाईँहरूले सिकेर आफ्नो इङ्ग्लिसमा एउटा राम्रो पकड बनाउन सक्नुहुन्छ अनि नेपाली बोलेको जसै गरी इङ्ग्लिस एकदम मजाले एकदम फ्लुएन्टली तपाईँहरूले बोल्न सक्नुहुन्छ। त्यस कारणले त्यो चाहिँ एकदम जरुरी छ, तपाईँहरूले टेन्स चाहिँ जान्नै पर्छ है त। सो अब नेक्स्ट भिडियो लेक्चरमा म यस्तै महत्त्वपूर्ण टपिक लिएर फेरि आउनेछु। त्यति बेलासम्मको लागि बाई।